स्वागत छ विद्यार्थी साथीहरू। लोकसेवाको पाठ्यक्रममा आधारित भई भिडियो बनाउने क्रममा आज हामी वैठक व्यवस्थापन र निर्णय लेखन सम्बन्धी, निर्णय लेखन अथवा माइन्युट लेखन सम्बन्धी भिडियो लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला ताकि हामीले बुझाउन खोजेका र तपाईले बुझ्न चाहेका केही कुराहरू तपाईले बुझ्न सक्नुहोस्। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै आएको सब्सक्राइब गरे पश्चात नजिकै आएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि हामीले अपलोड गर्ने भिडियो अथवा हामीले प्रस्तुत गर्ने भिडियो सबैभन्दा पहिले तपाई कहाँ पुग्न सकोस्। आज वैठक व्यवस्थापन र माइन्युट लेखन सम्बन्धी जानकारी सहित उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, ढिला नगरी लागौँ आजको विषयवस्तुतर्फ। वैठक व्यवस्थापन बुझ्नुभन्दा पहिले बैठकलाई हेरौँ। बैठकको परिभाषा के रहेछ त? बैठक भन्ने सामान्यतया गाउँतिर जानु पनि हुन्छ होला है, कतिपय त गाउँतिर स्कुलको भइहाल्यो, त्यसपछि कतै टोलको विभिन्न किसिमका सामान्य किसिमका बैठकहरू हुन्छन्, त्यसमा त पक्कै पनि सहभागी हुनुभएको छ होला। खास के रहेछ त बैठक? सरस्वती परिभाषामा हेरौँ है। दुई वा दुईभन्दा बढी व्यक्ति अथवा पदाधिकारी वा समूहबीच निश्चित उद्देश्यमा केन्द्रित रहेर पूर्व निर्धारित समय र स्थानमा आकस्मिक रूपमा गरिने औपचारिक भेटघाट तथा छलफल नै बैठक हो। के रहेछ त? दुई वा दुईभन्दा बढी व्यक्ति अथवा पदाधिकारीहरू वा समूहबीच निश्चित उद्देश्यमा केन्द्रित रहेर पूर्व निर्धारित, पहिले नै निर्धारित गरिएको हुन्छ नि त बैठकको समय र स्थानमा, उक्त समय र स्थानमा आकस्मिक रूपमा गरिने औपचारिक भेटघाट तथा छलफल नै बैठक हो। त्यसै गरी अर्को परिभाषालाई हेरौँ। निश्चित उद्देश्य र आवश्यकतामा आधारित भई सरोकारवाला पक्षबीच छलफल गर्ने, समस्याको समाधान गर्ने र निष्कर्ष निकाल्न गरिने व्यवस्थित जमघट नै बैठक हो। बैठक सङ्गठनको नियमित, आकस्मिक एवं औपचारिक कार्य हो। वैठक कार्यालयमा सूचना प्रवाह, निर्णय निर्माण, समस्या समाधान, समझदारी निर्माण र सहकार्यको आधार हो। भन्नाले कस्तो? बैठक कार्यालयमा सूचना प्रवाह गर्नको लागि, निर्णय, कुनै पनि निर्णयको निचोडमा पुग्नको लागि, कुनै पनि समस्या छ भने त्यसको समाधान गर्न लागि, त्यो समस्याको पूर्णतः समाधान गर्नको लागि अथवा जति सकिन्छ समाधानको मार्गतिर लाग्नको लागि है, समझदारी निर्माणमा सहकार्यको आधार तय गर्नको लागि बैठक बस्ने गरिन्छ। अनि त्यसपछि बैठकको उद्देश्य चाहिँ के रहेछ त है? बैठक त बसिन्छ, खास गरी बैठक बस्नुको मुख्य उद्देश्य चाहिँ के के रहेका हुन सक्छन्, यसलाई पनि हेरौँ है। पहिलो त रहेको छ कार्यालयको क्रियाकलापलाई उद्देश्य अनुरूप सञ्चालन गर्न। कार्यालयको क्रियाकलापलाई उद्देश्य अनुरूप उद्देश्य बमोजिम सञ्चालन गर्नको लागि आवश्यक निर्णय निर्माण गर्ने, सूचनाको आदान प्रदान गर्ने, एक आपसमा परिचय गर्न तथा आत्मीयता बढाउन, मुद्दा तथा समस्याको समाधान गर्न। बैठकमा विभिन्न किसिमका मुद्दाहरूको पनि समस्या समाधान गर्न, समस्याले समाधानको रूपमा गरी लिइन्छ। सम्भावित जोखिम र चुनौतीको सम्बोधन गर्न, कानुन बमोजिम नियमित बैठकहरू सञ्चालन गर्न, समन्वय, सहकार्य र साझेदारी निर्माण गर्न, प्रगति प्रतिवेदन लगायतका अन्य सूचनाहरू दिन। के रहेछ त? कार्यालयको क्रियाकलापलाई उद्देश्य अनुरूप सञ्चालन गर्न, के के क्रियाकलापहरू छन् त्यसलाई उद्देश्य अनुरूप सञ्चालन गर्नको लागि, आवश्यक निर्णयको निर्माण गर्नको लागि, कुनै पनि विषयको निर्णय गर्नुपर्ने भयो, एक्लै निर्णय गरेर असम्भव हुने अवस्था छ है। अब एक्लै पनि अब मान्यता प्राप्त नहुन सक्दछ, त्यस्तो अवस्थामा अब बैठकको आह्वान गर्ने गरिन्छ। त्यसै गरी सूचनाको आदान प्रदान गर्नको लागि एक आपसमा परिचय गर्न तथा आत्मीयता बढाउनको लागि कुनै जमघटको लागि सामान्यतया गर्न पनि सकिने भयो। मुद्दा तथा समस्याको समाधान गर्नको लागि, सम्भावित जोखिम तथा चुनौतीको सम्बोधन गर्न, कानुन बमोजिम नियमित बैठकहरू सञ्चालन गर्नको लागि, कानुन बमोजिम यो यो अवधिमा बस्नुपर्छ है, बैठक कम्तीमा पनि वर्षको यति पटक बस्नुपर्ने कुनै अथवा महिनाको यति पटक बस्नुपर्ने भन्ने त्यसलाई आधिकारिकताका रूपमा पनि, आधिकारिकता दिनकै लागिको रूपमा पनि बस्न सकिने भयो। त्यसै गरी समन्वय सहकार्य साझेदारीको लागि पनि बस्न सकिने भयो। प्रगति प्रतिवेदन ल्याएर अन्य सूचना दिनको लागि। यो त रह्यो बैठकको उद्देश्य। अब त्यसपछि के हो त बैठक व्यवस्थापन? खासमा त हामीले बैठक व्यवस्थापन सिलेबसमा भएको अनुसार त है, अब यसलाई सरसर्ती हेरौँ। बैठक व्यवस्थापन, बैठकको योजना तय, बैठकको तयारी, बैठक सञ्चालनदेखि बैठकको योजना तयदेखि बैठक सञ्चालन गर्दै माइन्युट लेख्नेसम्मको क्रमबद्ध कार्यलाई बैठक व्यवस्थापन भनिन्छ। यसमा नजाउँ अहिले, बुझ्नुहोस् है यतातिर। बैठकको योजना तय गर्नेदेखि लिएर माइन्युट लेख्नेसम्मको, माइन्युट लेखी माइन्युटको कार्यान्वयन गर्नेसम्मको समग्र कार्यलाई के भनिन्छ त? बैठक व्यवस्थापन भनिन्छ। अब यो सकिन्छ बिचबिचको यो बैठकको तयारी, बैठक सञ्चालन, बैठकको माइन्युट लेखन, अब बिचबिचको सबै लेख्ने यो प्रक्रिया भइहाल्यो एक किसिमको है, प्रक्रिया क्रमबद्ध रूपमा हुनु पर्यो। त्यसपछि माइन्युट लेख्ने, त्यसपछि योजना तय गर्ने, त्यसपछि होइन बैठक सञ्चालन गर्ने, बैठकको तयारी गर्ने, यो गाजाङगुजुङ भएन। बैठकको योजना तय गर्नेदेखि लिएर माइन्युट लेखी कार्यान्वयन गर्नेसम्मको समग्र कार्यलाई, कार्य अथवा प्रक्रियालाई के भनिन्छ? बैठक व्यवस्थापन भनिन्छ। यो त रह्यो सर्टकट अथवा घोक्न गाह्रो हुनेलाई मिल्ने एकदम उपयुक्त हो यो परिभाषा पनि, नमिल्ने भन्ने होइन, तर अझै बेहतर चाहिँ लेख्न कसरी गर्न सकिन्छ? बैठकको योजना तय गर्ने, त्यसपछि बैठकको योजना तय, बैठकको तयारी सञ्चालनदेखि बैठकको माइन्युट लेखन तथा निर्णय कार्यान्वयनसम्मको प्रक्रियालाई बैठक व्यवस्थापन, प्रक्रियागत व्यवस्थापनलाई बैठक व्यवस्थापन भनिन्छ। त्यसै गरी अर्को हेरौँ, बैठकको तयारीदेखि अन्त्यसम्म गर्नुपर्ने सम्पूर्ण कुराहरूको उचित व्यवस्थापन नै बैठक व्यवस्थापन हो। बैठकको तयारीदेखि अन्त्यसम्मको सम्पूर्ण उचित व्यवस्थापन नै बैठक व्यवस्थापन हो। यो अर्को परिभाषा भइहाल्यो। त्यसै गरी बैठकलाई प्रभावकारी र प्रतिफलमुखी बनाउन गरिने रणनीतिक प्रबन्ध नै बैठक व्यवस्थापन हो। बैठकको प्रभावकारी र प्रतिफलमुखी बनाउन गरिने रणनीतिक प्रबन्ध नै बैठक व्यवस्थापन हो। यो अर्को परिभाषा भयो व्यवस्थापनको। त्यसै गरी अर्को लास्ट रहेको छ, बैठक व्यवस्थापनको माध्यमद्वारा बैठकलाई सही समय र अपेक्षित प्रतिफल अनुरूप सञ्चालन गर्न सकिन्छ। बैठक व्यवस्थापनको माध्यमद्वारा बैठकलाई सही समय र अपेक्षित प्रतिफल अनुरूप सञ्चालन गर्न सकिन्छ। यो त रह्यो बैठक व्यवस्थापनको छोटो परिचय। अब लागौँ बैठक व्यवस्थापनका महत्त्वतर्फ। यसलाई सरसर्ती हेरौँ, के के कुरामा महत्त्व, के के आवश्यकता, के के फाइदाहरू छन् त बैठक व्यवस्थापन भइसकेपछि। बैठक व्यवस्थापन हरेक कुरा व्यवस्थापन भइसकेपछि पक्कै फाइदाहरू त हामीले लाभान्वित हुनेछ उक्त टपिकबाट, उक्त कार्यबाट है। तर आज बैठकको कुरा छ, बैठक व्यवस्थापनबाट के के महत्त्व, के के लाभान्वित हुन सक्छौँ त हामी व्यवस्थापन भयो भने हेरौँ है। सही समयमा बैठकको आयोजना गर्नु, निश्चित समयमा बैठकको आयोजना हुन्छ। बैठकलाई उद्देश्यमा केन्द्रित बनाउन सकिन्छ। बैठकलाई अब पहिले पनि उद्देश्य अब योजना बमोजिम भइहाल्यो भने त अब समयमा बैठक आयोजना हुने भयो, बैठकलाई उद्देश्यमूलक बनाउन सकिने भयो होइन। त्यसै गरी प्रभावकारी सूचना प्रवाह गर्नको लागि पनि यस गर्नु पनि अर्को महत्त्व हो है। त्यसपछि सही निर्णय निर्माण गर्ने, छलफल, अन्तर्क्रिया र प्रभावकारी संवाद कायम गर्न, बैठकलाई समस्या तथा मुद्दामा केन्द्रित गराउनको लागि भौतिक तथा अन्य पक्षको समुचित प्रबन्ध गर्नको लागि पनि गर्नु पनि यसको अर्को महत्त्व रहेको छ। अब फेरि हेरौँ यसलाई समराइज गरौँ सरसर्ती। सही समयमा बैठकको आयोजना गर्नु, बैठकलाई उद्देश्यमा केन्द्रित बनाउनु, प्रभावकारी सूचना प्रवाह गर्नु, सही निर्णय निर्माण गर्नु, छलफल अन्तर्क्रिया र प्रभावकारी संवाद कायम गर्न, बैठकलाई समस्या तथा मुद्दामा केन्द्रित गराउन, भौतिक तथा अन्य पक्षको समुचित प्रबन्ध गर्नको लागि। यो त रह्यो यसको महत्त्व, आवश्यकता र यसका फाइदाहरू। अब बैठकका प्रकारहरूलाई हेरौँ है। बैठक यसलाई सरसर्ती तीन प्रकार अथवा तीन तहमा विभाजन गर्न सकिन्छ। समयको अन्तरालको आधारमा एउटा प्रकृति अथवा त्यसको अवस्थाको आधारमा, अर्को चाहिँ उद्देश्य वा विषयवस्तुको आधारमा। सरसर्ती हेरौँ है, त्यति गाह्रो छैन यो। समयको अन्तरालको आधारमा वार्षिक बैठक, अर्धवार्षिक बैठक, मासिक बैठक, पाक्षिक बैठक, साप्ताहिक बैठक। वार्षिक बैठक प्रत्येक वर्ष, अर्धवार्षिक यो आधी आधी वर्षमा बस्ने भइहाल्यो, मासिक अब प्रत्येक महिना बस्ने भयो वर्षमा 12 पटक। अनि त्यसपछि यो पाक्षिक भने चाहिँ आधी महिना, 14 रात पश्चात अथवा 15 दिन पनि भन्न सकिन्छ यसलाई। पाक्षिक चाहिँ अब आधी महिनाको अन्तरालमा बस्न सकिन्छ। अनि साप्ताहिक पनि बुझिहाल्नुभयो। यो पाक्षिक चाहिँ तपाईँले अलिकति कतिपयलाई नबुझ्न सक्नुहुन्छ। यो चाहिँ 14औं रातको पछिल्लो दिन 15औं दिन भनेर पनि बुझ्न सकिन्छ। प्राकृतिक अवस्थाको आधारमा के के छन् त प्राकृतिक? अब नियमित र आकस्मिक प्राकृतिक अवस्थाको आधारमा, प्राकृतिक अथवा प्रकृति अथवा अवस्थाको आधारमा, प्रकृति अथवा अवस्थाको आधारमा हेर्ने हो भने नियमित र आकस्मिक। नियमित तरिकाले बस्ने पनि अब यति वर्षमा अथवा यति महिनामा यो बस्नै पर्ने भनेर अब है, अब कार्यतालिका बनाएर बसेको अर्को बैठक, अर्को आकस्मिक तरिकाले हुनसक्छ नि। अब कुनै घटनाहरू घटेको, कुनै अब तत्काल निर्णय लिनुपर्ने अवस्थामा पनि आकस्मिक बैठक बस्न सकिने भयो। त्यसै गरी उद्देश्य वा विषयवस्तुको आधारमा के के उद्देश्यहरू अथवा त्यसको विषयवस्तुको आधारमा पनि बस्न सकिने भयो। समीक्षा बैठक, सूचना प्रवाहको लागि, निर्णय निर्माणको लागि, नवप्रवर्तनात्मक बैठक गरी चार प्रकारका यी हुने रहे। त्यसै गरी वैठक व्यवस्थापनका प्रक्रियाहरू के के गरेर वैठक व्यवस्थापन गर्न सकिन्छ, यसलाई पनि तीन तहमा विभाजन गर्न सकिन्छ। हेरौँ सरसर्ती। पहिलो त रहेको छ बैठक अघि अनि बैठकको समय, बैठकको प्रक्रिया चाहिँ तीन, बैठकको अघि, बैठकको क्रममा, त्यसपछि बैठक पश्चात। यो बुझिहाल्नुहुन्छ, एउटा अघि, एउटा त्यही सो समयमा, अर्को चाहिँ पछि। यो नर्मल छ, बुझिहाल्नुहुन्छ। यसलाई सरसर्ती चाहिँ अब यसको भित्रको व्याख्या चाहिँ हेर्नुपर्छ। बैठकको उद्देश्य र सहभागिताका विषयमा स्पष्ट हुने। के के गर्नुपर्छ त बैठक अघि? बैठकको उद्देश्य र सहभागिताका विषयमा स्पष्ट हुने, बैठकका एजेन्डाको तयारी गर्ने, अध्यक्षता गर्ने सहभागीहरू, बैठक सञ्चालन गर्ने मिति, समय र स्थान तथा निर्णय लेख्ने व्यक्तिको छनौट गर्ने, माइन्युट लेख्ने व्यक्तिको छनौट गर्ने भन्न खोजेको हो। अब अथवा अध्यक्षता गर्ने सहभागीहरूको सबैको जो हो गर्ने चाहिँ यो बैठक अघिको कार्य भयो। बैठकको एजेन्डा तयार गर्ने, बैठकको उद्देश्य र सहभागिताको विषयमा स्पष्ट हुने, यो त रह्यो बैठक अघि गर्नुपर्ने क्रियाकलाप। त्यसै गरी बैठकको समयमा के के गर्नुपर्छ त, बैठकको समयमा के के गरिन्छ बैठकको समयमा भन्ने विषयमा सरसर्ती हेरौँ। अध्यक्षता ग्रहण र बैठक सञ्चालन गर्ने, अध्यक्षता ग्रहण गर्ने, बैठक सञ्चालन गर्ने, एजेन्डाको प्रस्तुति अथवा प्रस्तावना गर्ने, एजेन्डामाथि छलफल गर्ने, निरन्तर नोट तयार गर्ने, निर्णय लेखन प्रमाणीकरण गर्ने। त्यसैगरी बैठक पश्चात विवरणको सार्वजनिकरण गर्ने, बैठक र माइनोटको फलोअप गर्ने। यो त रह्यो बैठक व्यवस्थापनका प्रक्रिया। अब त्यसैगरी अब यो बैठक व्यवस्थापन हेरिसकेपछि अब पालो आयो के को? माइन्युट लेखन अथवा निर्णय लेखन। के रहेछ त माइन्युट लेखन, के रहेछ त निर्णय लेखन, यसलाई पनि सरसर्ती हेरौँ है। निर्णय लेखन बैठकमा भएको छलफलबाट प्राप्त सहमति एवं निष्कर्षलाई निर्णयको रूपमा अभिलेख तथा प्रमाणित गर्ने कार्य नै निर्णय लेखन हो। अब तपाईँ बैठकमा जानुभएको छ भने त्यहाँ लेखिन्छ नि, एउटा निर्णय लेखन गरिन्छ जहाँ तपाईँले हस्ताक्षर गर्नुहुन्छ है। अब त्यो नै माइन्युट हो। अब तपाईँले अब कुन तरिकाले बुझ्नुभयो त्यसलाई अब त्यो तरिकाले त्यहीलाई नै माइन्युट भन्ने गरिन्छ। सरस्वती अब समग्रमा हेर्ने हो भने के भन्ने हो त, बैठकमा भएको छलफलबाट प्राप्त सहमति एवं निष्कर्षलाई निर्णयको रूपमा अभिलेख तथा प्रमाणित गर्ने कार्य नै निर्णय लेखन हो। त्यसै गरी अर्को हेरौँ है, बैठकमा भए गरेका निर्णयलाई निर्णय पुस्तिकामा लिपिबद्ध गरी प्रमाणित गर्ने कार्यलाई निर्णय लेखन भनिन्छ। त्यसै गरी अर्कोलाई हेरौँ, कुनै पनि विषयमा बैठक सञ्चालन भइसके पश्चात त्यसको मुख्य एजेन्डा, बैठकको निर्णयहरू, उपस्थित पदाधिकारीहरूको विवरण सहितको लिखितम उपस्थित सम्पूर्ण व्यक्तिको प्रमाणित गरी अभिलेखाङ्कन गर्ने कार्य नै निर्णय लेखन हो। के भन्यो त, कुनै पनि विषयमा बैठक सञ्चालन भइसके पश्चात, कुनै पनि विषयमा बैठक सञ्चालन भइसके पश्चात त्यसको मुख्य एजेन्डा, त्यसको के छ त बैठकको एजेन्डा, त्यसलाई बैठकको निर्णयहरू, उपस्थित पदाधिकारीहरूको विवरण सहितको लिखतम उपस्थिति सम्पूर्ण व्यक्तिको प्रमाणित गरी अभिलेखाङ्कन गर्ने कार्य नै निर्णय लेखन हो। निर्णय लेखनको मूल अभिप्राय निर्णयलाई लिपिबद्ध गर्नु तथा सोको व्यवस्थित अभिलेख गर्नु रहेको छ। त्यसैगरी निर्णय लेखनमा ध्यान दिनुपर्ने कुराहरू, निर्णय लेख्दा के के कुरामा ध्यान दिनुपर्छ त मुख्य कुराहरू है। हरेक कुरा गर्दाखेरि ध्यान दिनुपर्दछ, चाहे जुनसुकै कुरा होस् त्यसमा अब आवश्यकता अनुसार सम्बन्धित क्षेत्र अनुसार ध्यान दिनुपर्ने कुराहरूमा ध्यान दिनुपर्दछ। सोमध्ये आज निर्णय लेखन अथवा माइन्युट लेखनमा लेख्दा के के कुरामा ध्यान दिनुपर्दछ यसलाई सरसर्ती हेरौँ है। बैठकको विषय, प्रकृति र सन्दर्भको संक्षिप्त बेहोरा। के भन्यो त? बैठकको विषय, प्रकृति र सन्दर्भको संक्षिप्त बेहोरा। विषयको प्रकृति, विषय र सन्दर्भको विषयमा संक्षिप्त बेहोरा, बैठकको बारेमा है, प्रकृतिको बारेमा, विषयको बारेमा। त्यसैगरी बैठकको अध्यक्षता तथा उपस्थितिको विवरण। त्यसैगरी बैठकको छलफलको प्रस्ताव तथा एजेन्डाको सूची। बैठकमा छलफलको प्रस्ताव तथा एजेन्डाको सूची तयार गर्ने। त्यसपछि प्रस्तावहरूमा भएको निर्णयहरूको सिलसिलेवार प्रस्तुति, औपचारिक तथा मानक भाषाको प्रयोग, सभ्य भाषाको प्रयोग अथवा औपचारिक भाषाको प्रयोग, निर्णयको आशयलाई असर पार्ने तथा दोहोरो अर्थ लाग्ने शब्दको प्रयोगमा निषेध, निर्णयको आशय तथा असर पार्ने तथा दोहोरो अर्थ लाग्ने शब्दको प्रयोगमा निषेध। यहाँनिर चाहिँ अ आउनुपर्ने ठाउँमा ख भएछ, यसलाई चाहिँ सच्याएर बुझिदिनु होला। आजको भिडियो बैठक व्यवस्थापन र निर्णय लेखन सम्बन्धी भिडियोको लगभग महत्त्वपूर्ण मैले भेटेको जति अब यति नै छ। भिडियोलाई अन्तिमसम्म हेरेकोमा तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू बोल्न चाहन्छु र यो भिडियो हेरिसके पश्चात केही न केही कुराहरू त पक्कै सिक्नुभयो होला भन्ने पूर्ण अपेक्षा छ। भिडियो हेरे पश्चात यदि राम्रो लागेको खण्डमा आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला ताकि हामीलाई अझ धेरै भिडियो बनाउने हौसला मिल्नेछ र तपाईँको तयारीमा केही हदसम्म इत्ता थप्ने काम गर्नेछ। फेरि पनि भन्न चाहे च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामीले अब लगभग यो च्यानलमा यसै गरी अब लोकसेवाको सम्बन्धित भिडियोहरू अपलोड गर्नेछौँ र सब्सक्राइब पश्चात नजिकैको बेल आइकन पनि क्लिक गर्नुहोला अथवा घन्टी आइकन पनि क्लिक गर्नुहोला ताकि तपाईँलाई हामीले ट्वाङ्ग नोटिफिकेसन दिनेछौँ। आजको भिडियो यहीँनिर अन्त्य गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा फेरि फेरि पनि धेरै धेरै धन्यवादका शब्दहरू बोल्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।